हामी चाहिँ फाइनल्ली के गर्न आँटेको र हामी भाइ?
Sky cafe.
हामी स्काई क्याफेमा जाँदैछौँ।
कति कालो देखेको म
होइन कि भाइ, कालो हुनु भएको छैन, हजुर ह्यान्डसम हुनुहुन्छ। अनि हामी चाहिँ स्काई क्याफेमा जाँदैछौँ। स्काई क्याफे यहाँ तिनजना छौँ हामी अहिले चाहिँ है।
हजुर तिनजना हो कि कतिजना
कस्तो हुन्छ हजुरहरूलाई एक्सपिरियन्स त पक्कै पनि सेयर गरिहाल्छु। यसपछि चाहिँ मेरो स्विङ छ। अस्तिको पालि आएर फर्केको थिएँ, यसपालि चाहिँ कन्फर्म गर्छु, मर्छु बरु तर गर्छु। यस्तो अठोटका साथ गर्न रेडी भएको छु म, होइन?
सही हो दिदी।
त्यसको लागि तयारी। यस्तो लपरेको भाँडोमा खानेकुरा आउँदो रहेछ। अब लपरे मान्छे छैनन्, एक्लै खानु परे। मेरो कुरा सुनेर हाँस्दै हुनुहुन्छ। अब के गर्नु, लपरे मान्छेलाई डर लाग्छ क्या फेरि। जोसँग मेरो लपरे उहाँलाई यस्तोसँग लपरे छैन, मलाई मात्रै परे, गाह्रो छ मलाई। ठिकै छ, अब म एक्लै इन्जोय गर्छु। लपरे भाँडो त छ नि त, लपरे मान्छे नभए नि होइन। त्यही भनेर रमाइलो सोच्नु पर्यो। काली गण्डकीको तीरमा भन्ने गीतहरू आउँथ्यो पहिला पहिला, काली गण्डकीको शिरमा भनेर हामी चाहिँ अनि खाजा खाने भइयो। एकदम रेडी छौँ,
रेडी छौँ।
रेडी छौँ होइन? डर लाग्छ
के को डर हुनु?
मलाई पनि डर लाग्छ छैन यसमा चाहिँ। अनि यो हाम्रो खानेकुरा पनि रेडी छ, क्याफेमा खाना पनि आउँदो रहेछ, रमाइलो भइरहेछ। अब जाम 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 गुरुजी, हाम्रो ड्राइभर बिनाको गाडी भन्नु पर्यो यसलाई।
मम्मी ओ my God,
हामीलाई एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेको
मलाई चाहिँ लिटरली यो यस्तो एक्सपिरियन्स हुन्छ भनेर मैले सोचेको थिइनँ। मलाई एकदम मजा आइरहेछ। डर भनेको न छ त भान्जी, डर लाग्छ हजुरलाई?
छैन। वाउ,
मजा आएको छ कि छैन?
मजा आएर
हो, थाहा पाउनुभयो मैले कस्तो राम्रो ठाउँमा लिएर आउँदो रहेछु भनेर क्या। आफ्नो तारिफ आफै नगऱ्यो भने कोहीले गर्नुवाला छैन।
कुरा गर्ने त गाली गर्ने मात्र छ नि टिकटक र युट्युबभरि होइन।
होइन, ठिक छ, आफैले आफ्नो तारिफ गर्नेमा पर्छु म। डराउँदिनँ भनेर गफ दिएर आएँ, यहाँ आएपछि बल्ल थाहा पाएँ। मलाई एकदम धेरै डर लागिरहेछ। हेर्न सक्नुहुन्छ हामी कति धेरै हाइटमा छौँ होइन। भिड छ क्या पछाडि फेरि, यस्तो लिटरली यस्तो भयङ्कर भिड रहेछ होइन। अनि हामी त्यति टाढाबाट आएको हो क्या, भिड मात्रै छ क्या। यो डोरी जस्ट एउटा डोरीको भर हो होइन। यता पनि भिड छ। अनि तल हजुरहरू हेर्न सक्नुहुन्छ, गण्डकी, काली गण्डकी हुनुहुन्छ। गफ लाएर आइहाल्यो, यहाँ आएपछि चाल पाइयो।
म हलिन्छु न।
लिटरली हामीलाई डर पनि लागिरहेछ। पछाडि हेर्न सकेको छैन, तल हेर्न सकेको छैन। हजुरहरूलाई देखाउँछु म तल पछाडि।
नि हजुरलाई
लागिरहेको थियो त्यो भिड देखेर मलाई त डर लाग्दैन जस्तो लागिरहेको थियो, तर एकदम डर लाग्यो।
गफलाएर आइयो होइन, यहाँ आएपछि चाल पाइयो।
गफ लाएर आइयो होइन। यसमा चाहिँ यस्तो डर लागिराख्ने हो, त्यो बन्जी हान्दा चाहिँ एकचोटिको डर झट्का हुन्छ नि त, यहाँ चाहिँ एकदम हुन्छ नि। अब यहाँ बसिराख्नु छ, म आधी घन्टा बस्ने हो, अब हामी 5 मिनटमै जाने।
आधी घन्टा बनी, आधी घन्टा डर लागिरहनु रहेछ। आमा कस्तो छ नि तपाईँ त?
फेरि होइन त्यति धेरै डर लाग्दैन होला, फेरि सानो केटी हुन्छ एकदम चञ्चल हुन्छ, त्यही भएर हो।
उता छ द क्लिफको पुल, ऊ त्यहाँबाट हो हामी अहिले स्विङ गर्ने। त्यहाँबाट यता हुनुहुन्छ हाम्रो काली गण्डकी, यता भिर, यस्तो भिरमा यता तल पनि धेरै अग्लो छ अनि खुट्टा धेरै नै हाइट भएको भएर डर लागेको हो।
बेबी अनि हाम्रो
डर साँच्चै लागिसक्यो। ऊ आउँदै हुनुहुन्छ साइकलमा हाम्रो फोटो भिडियो खिच्नुमा। अब म रोकेँ मलाई। सो हाम्रो फेरि ब्याक टु जाने कार्यक्रम सुरु भयो होइन।
साथी भयो मेरो।
हामी त्यहाँनिर पुग्नुपर्ने हो। अनि ठ्याक्क स्टेबल भएर बसिरहेको थियो। ठ्याक्क ठ्याक्क सुरुको झड्कामा त डर डर लाग्यो होइन। यति टाढा छ, भिड छ, सो स्क्यार्ड, एकदम धेरै डर लागेको छ।
त्यही त लडिहाल्यो। I'm so scared.
हजुरलाई डर लाग्छ? कति डर लाग्छ?
धेरै डर लाग्छ, तर पनि अब यो नेपाल सेपाल आउँदिनँ पनि।
त्यस्तो भन्दैन बेबी,
चाहिँ अब हाम्रो फर्किने कार्यक्रम सुरु हुँदैछ। यसपछिको स्विङ छ। स्विङ हामी दुईजना कपाल स्विङ गर्ने भनेर तातेको छौँ। मलाई चाहिँ यहाँ आइसकेपछि डर त्यस्तो धेरै लागेको छैन, लिटरली म सक्छु स्विङ गर्न भन्ने भइरहेछ।
मलाई सोचेर आँट आइरहेछ।
स्विङको लागि रेडी भएको भिना चाहिँ हामीले स्विङ गरेर हेर्न जाऊँ ल।
ल त भन्नु।
उहाँलाई चाहिँ हेर्न पनि डर लागिरहेछ। अब हामी कसरी गर्ने हो। म पहिला त जस्तो डिलसम्म पुगेर फर्केको थिएँ, होप कि आज नफर्क्यौँ होइन, आज फर्किन मन पनि छैन मलाई। अब
आइज मेरो
मैले केही बोल्न सकिरहेको छैन के के गर्ने भनेर। अब आएपछि एक्सपिरियन्स सेयर गर्न सक्दिनँ होला, अहिले नै भन्नुपर्दा डर लागिरहेछ। अब गर्ने हो। Thank you भिनाजु।
आशीर्वाद छ मेरो भन्दै है भन्दै आमा त कुनै ठाउँमै छैन।
चल्दै जान्छ।
तल हेर्नुहोस्, पछाडि
यसरी
तल हेर्नुहोस्, तल तल तल।
I love this. Oh my god. Oh my god. Oh my god. Oh my god. Best feeling ever. Oh my god. Oh my god. Oh my god. हेर्नु न मान्छे,
अब हेर्नु
हेर्नु अगाडि। हाई हाई, क्यामेरामा हेर्नु न माथि। हेलो, ऊ माथि हेर्नु, मजा आउँदो रहेछ त।
एकछिन चाहिँ डर लाग्यो है
म त कस्तो सातो हजुरले त माथि नै मलाई गरिहाल्छ जस्तो छोडेर
फेरि हो
भिडियोमा आउँछ baby.
दामी।
Oh my god. Oh my god, yes, I can do it. Guys, मैले फर्स्ट टाइम नगरेर फर्केको थिएँ, तर आज मलाई मजा आयो, मैले गरेँ।
नहल्नु।
Thank you so much, I can do it. किनकि म एक्लै भएको भए सायद गर्न सक्दैन थिएँ होला।
काली गण्डकीको तीरमा छौँ हामी। एकदम मजा आइरहेछ। म यहाँ पनि भ्लगिङ छोडिरहेको छैन है, मलाई एकदम मजा आइरहेछ। सबैजनाले यो एक्सपिरियन्स लिनु होला, एकदमै मजा आयो, एकदमै मजा आयो। माथि त कति धेरै टाढा देखिँदो रहेछ यहाँबाट हेर्दाखेरि। यसरी बस्ने हो नि त अब।
No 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 no.
Baby दुईतिरै दुइटै हातले समात्छु हजुर।
ए दुइटैले हो।
अब नडराइसो, अब दुइटै हातले समाइसो, माथि जानुपर्छ हामी। यस, मैले सोचेको थिइनँ म गर्न सक्छु भनेर, तर मैले गर्न सकेँ। तल काली गण्डकी, माथि हाम्रो कुस्माको ब्रिज, हामीलाई माथि तान्दै हुनुहुन्छ। अब चाहिँ कसम मैले सोचेको थिइनँ कि, तर छोड्छु पनि नभनिकन छोडिदिनु भयो।
रमाइलो भयो त्यही भएर छोड्छु भन्नुभएको छ भने डर लागिहाल्छ नि त अनि।
त्यतिखेर हामीले आँखै हेरेनौँ।
डर्छ है म।
Oh my God, we can do it. Oh my God, oh my God. यहाँ आएपछि पो बरु डर लागिरहेछ, किनकि
हेलो।
हेलो हेलो,
अलिक तल समाउनुहोस् त बहिनी, सजिलोसँग।
टाउको डोरी नजिक लानुहोस्।